छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए, हामीलाई थाहा छ। दोस्रो रमेश लेखक अहिलेका ओम प्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। सिडिओ साहब, तपाईँले 4 दिनको म्याद जुन थप्नुभयो नि, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ, यो त्यति छिटो अन्त्य हुनेछ। काठमाडौँको सिडिओले अस्ति एक्लै आदेश दिएको होइन, आदेश दिने ओली र लेखकहरू हुन्, जिम्मेवार ओली र लेखकै हुनुपर्छ।
दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहाई गरी विधिको शासन, मानवाधिकारको सम्मान र नागरिक सर्वोच्चताको नैसर्गिकता कायम गर्न जेनजेड अन्तरिम सरकारलाई अपिल गर्दछु।
मैले मारेकै हो 17,000 मध्ये 5,000को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने, बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो, त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै हो। राति राति गएर यसरी राज्य आतङ्क मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले सिधा। अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। जनताका विचार सडकमा ल्याएर देखाउने कुरालाई रोक्न थालेको कारणले नै हो केपी ओलीको सरकार ढलेको, देउवाहरूले कुटाइ खाएको। म यसतर्फ हेक्का राख्न निवेदन गर्छु। र विदेशी दलालहरूलाई यसरी दिएको लोन चाहिँ मिना गरिरहने यो सरकारको नीति हो भन्नु पर्यो। यो सरकारले सिधै भन्नु पर्यो, राष्ट्र टुक्रिनु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ भन्नेहरूलाई खोजी खोजी पक्राउ गरिनेछ, यो भन्नु पर्यो। सरकारमा रहेकाहरूले हिजो शेरबहादुर देउवाको घरमा भेटिएको रकम जस्तो रकम लुकाएरै होला सम्पत्ति विवरण सार्वजनिक नगरेको, लुकाएर राखेको। हिजो देउवाको जस्तो उनीहरूकोमा भेटिन सक्छ होला, अब खोज्नुपर्छ होला, लुकाएका छन् उनीहरूले, सार्वजनिक गरेन। दुर्गा प्रसाईज्यू जस्ता नागरिक बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्नेहरू अपराधी हुन् भनेर मुलुकी अपराध संहितालाई संशोधन गरेर त्यहाँ थप्नु पर्यो अर्को बुँदा यो सरकारले। सरकारले दुखी गरिबहरूले एउटा भैँसी ऋणमा लिएर त्यो भैँसी पालेर भैँसीको दुध बेचेर अनि छोराछोरीको फी तिरेर राम्रो स्कुलमा पढाउँछु भन्ने किसानको भैँसी भिरबाट लडेर मरेको चाहिँ मिनाहा नगर्ने, योभन्दा पूर्व मैले नै सार्वजनिक गरिसकेको छु कि कर फर्स्युट आयोगले कति अर्बौं अर्ब कर लाखमा मात्रै लिएर अरू सबै छुट गरेको थियो, कानुनै त्यस्तो बनाएका छन्। त्यस्ता देशघाती व्यवसायी उद्योगी नामका दलाल पुँजीपति वर्ग, हामीलाई राष्ट्रिय पुँजीपति वर्ग चाहिन्छ। राष्ट्रिय पुँजीपति वर्ग देशको खम्बा हो, हामी त्यसको रक्षाको पक्षमा खम्बा नै बनेर उभिन्छौँ। राष्ट्रिय पुँजीपति वर्गको रक्षाका लागि राष्ट्रवादी राजनीति हुन्छ, तर विदेशी दलाल पुँजीपति वर्गको विरुद्धमा हामी उभिएका छौँ र त्यसरी दलाल पुँजीपति वर्गलाई चाहिँ करोडौँ करोडको ब्याङ्कलाई डुबाएर देशलाई धोद्रो बनाउनेहरूका चाहिँ ऋण मिनाहा गरेको गरै गर्ने तपाईँले थाहा पाउनु भएको छ। मैले अघि भने कि लिस्टै मैले 164 जनाको सार्वजनिक गरेको थिएँ।
त्यो पनि सरकारले दिएको लिस्ट जो गोप्य राखेको थियो, भन्ने कुरा अपराध हो भनेर भन्नु पर्यो राज्यले। र विदेशी दलालहरूलाई यसरी दिएको लोन चाहिँ मिना गरिरहने यो सरकारको नीति हो भन्नु पर्यो। मैले मारेकै हो 17,000 मध्ये 5,000 को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने। देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। अब जेनजी पनि जो माग गर्छन् न्यायको, सत्यको, नागरिकको पक्षमा, दुखी गरिब जनताको पक्षमा बोल्छन्, उनीहरूलाई राति राति गएर यसरी राज्य आतङ्क मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले सिधा। म कानुनको विद्यार्थीको हिसाबमा दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। र अघि पनि भनेको थिएँ, बधाई छ सुशीला कार्की र ओम अर्याललाई जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए। हामीलाई थाहा छ देशी विदेशीहरू। यसैले रातको समयमा घरमा सुतिरहेको एउटा व्यक्ति जसको विरुद्धमा न कहीँ कतैबाट जाहेरी दरखास्त परेको छ, जसको विरुद्ध न नेपाल सरकारको प्रहरी सङ्गठनले प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाउने भनेर कुनै साङ्गठनिक निर्णय गरेको छ, उहाँलाई दिउँसै फोन गरेर तपाईँ आउनुहोस्, तपाईँका विरुद्ध यो जाहेरी छ, यो उजुरी छ, तपाईँले यो अपराध कर्म गरिरहनु भएको छ, हामी तपाईँसँग सोधपुछ गर्न चाहन्छौँ भन्दा उहाँ जाने व्यक्ति नै हो, जानुभएको छ पटक पटक योभन्दा पूर्व पनि। तर अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यसको कुनै पनि कानुनी वैधता छैन। र दुर्गा प्रसाई अहिले यति बेला उहाँलाई जेल नराखिएको भए पनि आस्थाको बन्दी हुनुहुन्छ, उहाँलाई आस्थाको कारणले मात्रै पक्राउ गरिएको। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो, त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै हो। दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेतलाई दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। एमनेस्टी इन्टरनेसनल भन्ने छ नेपालमा, तपाईँले यो गर्नुहुन्न, तपाईँ विदेशीकै दलाल बन्नुहुन्छ भने त्यो एमनेस्टी इन्टरनेसनल तुरुन्त खारेज गरियोस्, त्यसलाई आन्दोलनकारीहरूले खारेज गरिदिन्छ। यो मानवाधिकार आयोग जुन छ, मानवाधिकार आयोगले यस्तो अवस्थामा पनि म्याद थपेको भन्ने कुरा आएको छ माधव सर आज, होइन?
4 दिनको।
4 दिन म्याद थपेको भन्ने कुरा आएको छ। 4 दिनका पाहुना सरकारका रूपमा आएका जो छन् यिनीहरूद्वारा मानवाधिकार आयोग तत्काल यो विषय जसले जायज मागहरू उठाएको छ, कुनै पनि माग उहाँका गलत छन् भने सरकारले भन्न पर्यो। राज संस्था भएका समयमा पनि प्रदर्शन गर्ने घोषणा गर्दा त्यो पूर्व नै कहिल्यै कसैलाई पनि यसरी पहिल्यै पक्राउ गरिएको थिएन। पहिला हेरिन्थ्यो कार्यक्रम के हो, माग के हो, त्यसका बारेमा छलफल गरिन्थ्यो र साँच्चै लोकतान्त्रिक संस्कार थियो। यो निरङ्कुश अलोकतान्त्रिक विदेशीहरूद्वारा सञ्चालित सरकारले नेपालको परम्परा, धर्म, इतिहास, ऐक्यबद्धता बचाउनका लागि हुन लागेको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन भनेर उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ, वार्ताका लागि पनि तयार छौँ भनेर भन्नुभएको छ। तर शान्तिपूर्ण रूपमा हुने यस्ता प्रदर्शनहरूलाई अभिव्यक्ति स्वतन्त्रतालाई उपयोग गरेर जनताका विचार सडकमा ल्याएर देखाउने कुरालाई रोक्न थालेको कारणले नै हो केपी ओलीको सरकार ढलेको, देउवाहरूले कुटाइ खाएको। म यसतर्फ हेक्का राख्न निवेदन गर्छु र आन्दोलनलाई रोक्दाखेरि विद्रोह गर्न पाउने अधिकार संयुक्त राष्ट्रसङ्घीय विश्वव्यापी मानवाधिकार घोषणापत्रमा उल्लेखित छ, हामीले त्यो गर्नुपर्छ। नेपालको संविधानको धारा 48 ले नागरिकको कर्तव्य पुरा गर्नुपर्छ भनेको छ। धारा 48 ले अहिले भइरहेको विदेशीहरूद्वारा सञ्चालित यस्ता असमान सन्धि सम्झौता र नेपाल सक्ने नागरिकतासँग सम्बन्धित कानुनहरू लगायत खारेज गर्नका लागि जनताले आन्दोलन गर्न पाउने र कर्तव्यशील बनेर आफ्ना कुरा भन्न पर्ने संविधानले हामीलाई भनेको छ। त्यसैले आन्दोलनमा उत्रनु विश्वव्यापी मानवाधिकार घोषणापत्र र नेपालको संविधानको धारा 48 बमोजिम अधिकार हो नागरिकको। त्यो अधिकारलाई रोकियो भने विद्रोह हुन्छ, विद्रोह अधिकार हो, विश्वव्यापी अधिकार। यसलाई अन्तर्राष्ट्रिय अदालतहरूले पनि मान्यता दिएका छन्। त्यसैले म यो सरकारलाई विद्रोह ननिम्त्याउन र फेरि पनि अस्ति हुन्न, त्यस्तो हुन्न, कहाँ हुन्छ, हुँदै हुन्न, नेपालमा हुन्छ र अरू अरू देशमा भए जस्तो विद्रोह भनेर भन्दा भन्दै भएको आफै देख्नुभयो, त्यस्तै फेरि हुन सक्नेछ म सचेत गराउन चाहन्छु। त्यति बेला अदालतमै पनि हामीले सचेत गराएका थियौँ। अदालत स्वयंले पनि माइतीघर मण्डलामा प्रदर्शन गर्नलाई सरकारले जारी गरेको निषेधाज्ञा खारेज गर्नुपर्छ भनेर हामी जाँदा खारेज नगरेको कारणले त्यसपछि बङ्गलादेश भएको हो नेपाल। हामीले अदालतलाई पनि भनेका थियौँ, उसैले गराएको हो यो। उसले भन्नु त के पर्थ्यो भने शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न दिनु, अशान्तिपूर्ण भयो भने सरकारसँग प्रहरी छ, सेना छ, नीति छ, नियम छ, कानुन छ, त्यहाँ रोक्नु, शान्तिपूर्ण कार्यक्रम चाहिँ गर्न दिनु, त्यो निषेधाज्ञा खारेज हुन्छ भनेर भन्नुपर्ने हो। पहिला पहिलाका रिटहरूमा त्यसै भनेको थियो। अहिलेको पटक सरकारका लागि अदालतले फैसला गरिदिएको कारणले बङ्गलादेश बनेको हो नेपाल। फेरि पनि त्यो अस्ति भर्खरकै पाठ सम्झिएर मात्रै सरकारलाई निर्णय लिन म निवेदन गर्छु र यो विषयमा शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा भन्दै म्याद थप्न पठाउने सरकारी वकिल को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ।
4 दिन म्याद थियो।
म्याद थपिदिने न्यायाधीश को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। योभन्दा अगाडि उहाँले कसलाई यसरी म्याद थप्नु भएको छ त्यो विचार गरौँ। अहिले सिडिओ कार्यालयबाट थपियो।
सिडिओ कार्यालयबाट।
न्यायाधीशहरूकै सवालमा हो भने पनि सिधा छ कुरा, कानुन बमोजिम भयो कि भएन। न्यायाधीशले गर्दैमा कुनै कुरा कानुन बमोजिम हुँदैन, किनकि न्यायाधीशको कुरा नमान्ने हामीभन्दा धेरै न्यायाधीशहरू नै हो। त्यसैले त जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाइदिन्छ नमानेर, उच्च अदालतले गरेको फैसला सर्वोच्चले उल्टाइदिन्छ नमानेर। तिनले नमान्दा हुने, हामीले मानिरहनु पर्ने। कानुन बमोजिम छ कि छैन विवेकको आँखाबाट हेरौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, सिडिओ साहब, तपाईँले 4 दिनको म्याद जुन थप्नुभयो नि, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ, यो त्यति छिटो अन्त्य हुनेछ। त्यसैले म विवेक प्रयोग गरेर मात्रै, तपाईँले सरकारको तलब खानुभएको छ, तपाईँलाई सरकारले तलब दिन्छ, त्यो तलब हामीले कर तिरेको रकम हो, हामीले कर तिरेको रकम हो, नागरिकहरूले कर तिरेको रकम हो, नागरिकका आवाज छन् त्यसमा। म सिडिओ साहबलाई विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँले थप्नुभएको म्याद तुरुन्तै फिर्ता लिनुहोस्। तपाईँले अहिले जे गर्नुहुन्छ नि, तपाईँलाई त सरकारले गराउँछ, तर भोलि कारवाही तपाईँलाई सरकारले नै गर्नेछ। अहिले जसरी खापुङलाई गरिरहेको छ, गराएको सरकारले थियो, हामीलाई थाहा छ। कुनै सिडिओले डाइरेक्ट गोली हान्ने आदेश दिँदैन, सिडिओको टाउकोमा थोपरिँदैछ। अस्तिको म जेनजी साथीहरूलाई बुझ्न आह्वान गर्छु, काठमाडौँको सिडिओले अस्ति एक्लै आदेश दिएको होइन, आदेश दिने ओली र लेखकहरू हुन्। तर बिचरा त्यो एउटा जागिर खाने सिडिओलाई बनाइँदैछ बलिको बोको, त्यस्तो हुन सक्दैन। जिम्मेवार ओली र लेखकै हुनुपर्छ। र हामी सिडिओ साहब तपाईँले अहिले जो दुर्गा प्रसाईको म्याद थप्नुभयो नि, हामी तपाईँकै पक्षमा यस कारण छौँ कि तपाईँ एक्लै यो काम गरिरहनु भएको छैन, सरकारले भनेको गरिरहनु भएको छ, तर तपाईँले विवेक प्रयोग गर्नुपर्छ। तपाईँ अर्धन्यायिक निकाय हो, अर्धन्यायिक निकाय भएको हुनाले तपाईँले थप्नुभएको म्याद तत्काल फिर्ता गर्नुहोस्। भोलि जनतालाई दोष नदिनुहोस्, आन्दोलनलाई दोष नदिनुहोस्, विद्रोहलाई दोष नदिनुहोस्। शान्तिपूर्ण आन्दोलन अगाडि जाओस्, शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। शान्तिपूर्ण ढङ्गले उठाएका आवाजहरू सुनिँदैन भने विद्रोह गर्न पाउने अधिकार छ अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान समेत बमोजिम। म पुनः विनम्रतापूर्वक यसमा ऐक्यबद्धता जनाउनका लागि मानवाधिकारवादी सङ्घ संस्था लगायत सञ्चारकर्मी साथीहरू सबैमा निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
र स्वाभाविकले यो पार्टीका हिसाबले हामीले विज्ञप्ति त जारी गरिसकेका छौँ, सबै पार्टीहरूले गरेका छन्। र यहाँ समस्या के हो भने बुढी मरी भन्दा पनि काल पल्को भन्ने पीर। एउटा राष्ट्रवादी अभियन्ता रातको 12:30 बजे 1 बजेको अवस्थामा मात्र मस्त सुतिरहेको अवस्थामा अपहरण शैलीमा गिरफ्तारी गरियो, त्यसको घोर भर्सना गर्न चाहन्छौँ। किनभने यो संविधानले लोकतन्त्र, प्रजातन्त्र सबै कुराको मानव अधिकारबाट सबै नागरिकलाई सूचित गरेको छ र उहाँलाई समात्नुको कारण सरकारले के जारी गरिरहेको छ भने शान्ति क्षेत्रमा, के अरे शान्तिमा खलल पुग्यो अरे। गरिब किसानको कुरा उठाउँदा यो सरकारलाई शान्ति खलल भएको महसुस हुन्छ। ब्याङ्कका पीडितहरूलाई जो कालो सूचीमा छन्, दिनदिनै तपाईँको झुन्डेर मर्ने अवस्थामा छन्, तिनको मुद्दा उठाउँदा सरकारको शान्ति खलल हुने कुरा हुन्छ भने यो सरकारलाई चाहिएको के हो? जेएनजी आन्दोलनको भरमा, नाममा, विदेशी शक्तिको इसारामा बनेको भजन मण्डली सरकार न जसको टेक्ने डालो छ न समाउने हाँगो छ, यस्तो नपुंसक सरकारले अनि जनतालाई बर्बरतापूर्वक तरिकाले यस्तो गिरफ्तारी गर्यो भने, मैले सुरुमा पनि भने एकजना राष्ट्रवादीको गिरफ्तारी होइन यो। अब यसलाई साथ दिनका लागि बीपी काङ्ग्रेस समग्र, चाहे त्यो काङ्ग्रेसमा काम गरिरहेको सदस्य होस्, चाहे त्यो तपाईँको चाहिँ कम्युनिस्ट पार्टीमा काम गरेको सदस्य होस्, चाहे राष्ट्रवादी दलहरूमा काम गरेको सदस्य होस्, यो प्रश्न सबैका लागि हो। राष्ट्रवादी भएर बाँच्न पाइने कि नपाइने यो सवालको कुरा हो। एउटा राष्ट्रवादीलाई जुन शैलीमा, अपहरण शैलीमा गिरफ्तार गर्यो, यसको जति निन्दा गरे पनि पुग्दैन। त्यसैले म आम तपाईँको मिडिया मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई यसका विरुद्धमा एकदमै चाहिँ आवाज बुलन्द गरेर अगाडि बढ्नका लागि अनुरोध गर्दै र सबै हजारौँ राष्ट्रवादीहरूले गिरफ्तार दिन पनि तयार हुनुपर्छ र यो आन्दोलनलाई सशक्त तरिकाले अगाडि बढाउनुपर्छ भन्ने अपिल गर्दै मेरो फेरि पनि दुर्गा प्रसाईलाई तत्काल रिहा गरिएन भने यसबाट आउने क्षति सरकारले बेहोर्नेछ। जसरी जेएनजीहरूले शान्तिपूर्ण आन्दोलन गर्दा जुन कुराको सरकारले रवैया देखाउँदा देशले यत्रो क्षति बेहोर्न पर्यो, फेरि यो लाचारीपन देखाएर भजन मण्डली सरकारले जो गरेको छ यो क्रियाकलाप तत्काल फिर्ता लियोस् र जनतालाई सुसूचित भएर बाँच्न पाउने अधिकारबाट वञ्चित नगराइयोस् भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बीपी।
मुलुकको राजनीतिक आपराधिकता र शासकीय पातकताका विरुद्धमा अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्ड र नेपालको संविधानको संवैधानिकताको अधीनस्थ भएर आफ्नो कार्यक्रमलाई प्रवाह गरिरहनु भएको थियो। यसै सन्दर्भमा आफ्नो आपराधिकता र पातकतालाई संरक्षण गर्ने नाममा दुर्गा प्रसाईलाई अत्यन्तै अमानवीय ढङ्गबाट, अमर्यादित ढङ्गबाट संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकारको घोषणापत्र, नागरिक र राजनीतिक अधिकारको अनुबन्ध र नेपालको संविधान विपरीत जुन पक्राउ गर्ने क्रिया भएको छ, यो अत्यन्त खेदजनक छ, अन्यायपूर्ण छ र असंवैधानिक छ। साथै म के निवेदन गर्न चाहन्छु भने इतिहासमा गणतन्त्रका नाममा बेलायतमा ओलिभर क्रमवेल र रिचर्ड क्रमवेलले, मालीका हुसेन हाब्रेले र रोमानियाका चाउचेस्कुले जुन निरङ्कुशताको तरबार उठाएका थिए, ती तरबारहरू जनताको स्वतन्त्रताका अगाडि झुकेको, समाप्तिएको, नासिएको र मासिएको स्मरण गर्न सम्माननीय जेनजी प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई विशेष अनुरोध गर्न चाहन्छु। र साथै के निवेदन गर्न चाहन्छु भने, सर्टिफिकेटमा त मैले कानुन पढेँ, तर व्यवहारमा बुझेको छु कि छैन भन्ने पुष्टि गर्न पनि म निवेदन गर्न चाहन्छु। र दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहाई गरी विधिको शासन, मानवाधिकारको सम्मान र नागरिक सर्वोच्चताको नैसर्गिकता कायम गर्न समादरणीय पत्रकार महोदय मार्फत जेनजेड अन्तरिम सरकारलाई अपिल गर्दछु र यसबाट निस्किने परिणामको जवाबदेहिता र जिम्मेवारी स्वयं हुने बेहोरा समेत उहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।